दर्शकवृन्द नमस्कार, हाम्रो समय दर्पणमा तपाईहरुलाई एकदम स्वागत गर्न चाहन्छु। अनि केही दिनदेखि जाति भेदभावको विषय लिएर सिटोङमा आगो लागिरहेको छ। अनि यही विषयमा कुराकानी गर्नको लागि लाठपञ्चर ऋषि दाजुकोमा आइसकिसकेको छु। उहाँमाथि पनि एउटा आरोप लागेको छ, यो के हो यो विषयमा जान्नुको लागि तपाईहरुको समक्षमा लिएर आएको छु ऋषि दाजुलाई। ऋषि दाजु, सर्वप्रथम त हजुरलाई एकदम समय दर्पणमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अनि दाजु, अब केही दिन अगाडि एउटा जाति भेदभाव लिएर तपाईमाथि एउटा आरोप लागेको थियो है।
हजुर
अनि हिजो तपाईहरू अब यहाँनिर हाम्रो सुबुक थानामा पनि जानुभएको थियो है, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। हामीलाई सुबुक थानाले बोलाउनु भएको थियो।
हजुर
विशेष मेरो नाममा एफआइआर दायर गरेको रहेछ रोजन छेत्री थाम निवासी, र उहाँले म जिउँदै मान्छेको काजक्रिया गरिदियो भनेर यसरी सोसियल मिडियामा छोडिदिएको रहेछ।
हजुर हजुर।
र हेर्नुहोस्, म जिउँदै मान्छेको काजक्रिया गर्ने मेरोमा कुनै अधिकार पनि छैन, मेरोमा पुस्तक पनि छैन। अनि रोजन छेत्रीको काकाको घरमा मलाई बोलाउनु भएको थियो सत्यनारायण भगवानको पूजा गरिदिनुहोस् भनेर। अनि मैले भने अहिले शुक्र अस्त छ, अहिले शुक्र अस्त भएको समयमा चाहिँ कुनै पनि भगवानको, सत्यनारायण भगवानहरूको पूजा अर्चना हुँदैन।
अच्छा, भनेको यो चाहिँ के हो दाजु, पुस लाग्यो भनेर को हो?
हजुर, पुस होइन, यो हाम्रो यो 9 ग्रह मध्येमा एक ग्रह चाहिँ अस्त भएको छ।
ए अच्छा अच्छा, हजुर
यो फेब्रुअरी 2 तारिक मात्रै उदाउँछ।
हजुर।
अनि त्यस घरमा सन्तोष छेत्री रोजनको माइला काकाको बुहारी चाहिँ डेलिभरी केस छ, सुत्केरी हुन लागेको छ। यसले गर्दाखेरि अब त्यति बेला सुत्केरी भइसकेपछि यता शुक्र पनि उदाउँछ, त्यसपछि मात्रै तपाईँले सत्यनारायण भगवानको पूजा गर्न सक्नुहुनेछ भनेर चाहिँ दियो बालेर कलश राखेर त्यहाँ अक्षताले अब दियो कलशको पूजा गरिसकेपछि सन्तोष छेत्रीले मलाई पनि टीका लगाइदिनु भयो, किनकि म उहाँ घरको पुरोहित हो। अनि त्यहाँ जति पनि दाजुभाइहरू भेला हुनुभएको थियो उहाँहरूलाई पनि टीका लगाइदिनु भयो।
अच्छा,
अनि मलाई चाहिँ अहिले मानसिक एउटा दबाव भइरहेको छ कि जिउँदो मान्छेको काजक्रिया गरिदियो ऋषि कोइरालाले भनेर। तर म हेर्नुहोस्, म सार्वजनिक, हेर्नुहोस्, ब्राह्मण भनेको सार्वजनिक मान्छे, म यहाँ लाठपञ्चर सार्वजनिक वैष्णवी दुर्गा मन्दिरको पुजारी पनि भएको नाताले जतिजनाको शुभ कार्यहरू छ, अशुभ कार्यहरू छ, मैले आजसम्म गरिदिइरहेको छु, भाकल उठाइदिइरहेको छु। जस्तै अब कोही पनि अब कास्टको घरमा पनि उहाँहरूको आफ्नो जातीय आफ्नो पुरोहित हुन्छ, जातीय पुरोहितले पनि कतिवटा मसित सहायता माग्नुहुन्छ, त्यो समयमा मैले उहाँहरूलाई गएर सहायता पनि दिइरहेको छु। उदाहरणको निम्ति लाठपुञ्चर रतन सेन्चुरी, जसलाई नन्दे दाजु भनिन्छ, यहाँ कमानको ग्याङम्यान हुनुहुन्छ, उहाँको बाबा आमाको पनि अन्त्येष्टि कर्म गर्दाखेरि मैले नै पारी छिपछिपे धारामा उहाँहरूको कर्म गरिदिएको छु।
भनेपछि तपाईँले जात भातलाई चाहिँ तपाईँले अहिलेसम्म छुटाउनु भएको छैन?
अहिलेको समयमा 21औं शताब्दीमा यसरी जात भेदभाव गर्नु त एकदमै मूर्खता हुन्छ। म एउटा पुरोहित भएको कारणले गर्दा मैले कसैलाई पनि यसरी जातीय भेदभाव गरेको छुइनँ, राख्दिनँ पनि।
अच्छा, भनेपछि त्यति बेला पनि तपाईँले जो अब दाजु हुनुहुन्थ्यो उहाँको जुन चाहिँ शुद्धि कार्य गरिदिनु भयो भनेपछि।
अझ शुद्धि कार्य मैले गरिनँ। त्यस्तै अब यहाँ गोपाल खातीको बाबा बित्नु भएको थियो, कुमार खाती, उहाँको पनि यहाँ डियो कोठीमा, यो लाठपुञ्चर कोठी धुराको डियो कोठीमा उहाँको पनि अन्त्येष्टि कर्म मैले गरिदिएँ।
हजुर। अच्छा
हिजो अस्ति प्रकाश लामछाने दाजुको घरको फाउन्डेसन पूजा गर्नु बोलाउनु भयो, म पुरोहित भएको कारणले गर्दा उहाँको पनि घरमा मैले पूजा गरिदिएँ। सिटोङबाट आउनुभएको थियो रिभन सिलालको छोरा, उहाँको पनि भाकल उठाउनको निम्ति यहाँ मन्दिरमा आउनुभएको थियो, उहाँको पनि मैले भाकल उठाइदिएँ। यस्तै हाम्रो बिबी रसाइली दाजु, उहाँको घरमा पनि फाउन्डेसन पूजा गर्नलाई म पुरोहित भएको कारणले मलाई बोलाउनु भएको थियो, उहाँको पनि मैले पूजा गरिदिइरहेको छु। मैले आजसम्म कसैलाई छुट्याएको छुइनँ। उहाँको गाई मरेको थियो, गाई मरेको खण्डमा उहाँको गाई गोठमा पनि मैले हवन गरिदिएको छु। र मैले कसैलाई पनि आजसम्म यसरी छुट्याएको छुइनँ, छुट्याउनु पनि हुँदैन।
अच्छा। अनि दाजु, अब जो रोजन भाइको श्रीमतीले अब भन्नुभएको छ कि अब बुहारी जबसम्म यहाँनिर रहन्छ तबसम्म म कुनै पनि कार्य गर्दिनँ भनेर चाहिँ उहाँले एउटा आरोप लागेको छ, के साँच्ची नै तपाईँले गर्नु यो गर्दिनँ भन्नुभएको थियो?
हेर्नुहोस्, म एउटा पुरोहित भएको कारणले गर्दाखेरि मैले कसैको घरमा मेल छ भएको खण्डमा, मेल अथवा परिवार मिलेको खण्डमा म यसरी फटाउने काम गर्दिनँ, बिल्कुल मबाट यो शब्द भएको छैन। यदि उहाँले मलाई त्यो भन्नुभयो भने म उहाँहरूसित फेस गर्न सक्नेछु र मैले त्यसरी भनेको छुइनँ। म त हेर्नुहोस्, एउटा बिग्रेको परिवारलाई सपार्न चाहन्छु, कसै पनि भत्किएको दाजुभाइहरूमा चाहिँ एकता भएको म हेर्न चाहन्छु, म पुरोहित भएको हुनाले। र एकता नै बल हो। अब दाजुभाइ मिल्नुभयो भने त सबै कुरो राम्रो भइरहन्छ। र कसैको पनि यसरी दाजुभाइमा अमेलता आएको छ भने म एकरूपता ल्याउन चाहन्छु।
अच्छा, अनि दाजु अब रोजनले जुन चाहिँ अब उहाँहरूको घरमा भन्नुभएको रहेछ, त्यहाँनिर 4-5 जना मानिसहरू त्यहाँनिर एउटा अब पेपरमा अब यस्तो यस्तो भनेर लेखेको रहेछ है।
हजुर
त्यो दिन चाहिँ खासमा हो भने चाहिँ त्यो पूजा भएको थियो भनेपछि
हजुर, रोजन छेत्रीको काका सन्तोष छेत्रीको घरमा मलाई बोलाउनु भएको हो, किन उहाँहरूको घरमा शुभ अशुभ कार्य सबै मैले आजसम्म गरिरहेको छु।
त्यति बेला तपाईँ पूजा गर्दै गर्दाखेरि चाहिँ रोजन छेत्री चाहिँ आउनु भयो कि भएको थिएन?
हजुर, अनि मलाई बोलाउनु भएको थियो र अहिले सत्यनारायण भगवानको पूजा चाहिँ गर्न सकिँदैन, भाकल चाहिँ उठाइराख्नुहोस् भनेर दियो कलश राखेर एउटा भगवानलाई साक्षी राखेर यो भविष्यमा चाहिँ म सत्यनारायण भगवानको पूजा गर्छु भनेर चाहिँ उहाँ घरको बाबा आमा बसेर चाहिँ मलाई पनि म पुरोहित भएको कारणले गर्दा मलाई टीका लगाइदिनु भयो। अनि मैले पनि उहाँलाई सन्तोष छेत्रीलाई टीका लगाइदिएँ र अनि त्यहाँ उपस्थित बन्धुबान्धवलाई चाहिँ सन्तोष दाजुको हातले टीका लगाइदिनु भयो।
अच्छा, त्यहाँबाट चाहिँ तपाईँ घरतिर आउनुभयो।
त्यसपछि म घरमा आएँ। अनि अब त्यहाँ जिउँदै मान्छेको काजक्रिया गरिदियो भनेर भन्नुभएको छ रोजन छेत्रीले। हेर्नुहोस्, जिउँदो मान्छेको काजक्रिया गर्दाखेरि कसैको पनि काजक्रिया गर्दा त सर्वप्रथम हाम्रो त मुण्डन गरिन्छ नि त, केस काटिन्छ। त्यहाँ केस काटिएको छैन, किनकि त्यो त मैले निर्देश दिएको पनि होइन, मलाई त्यसरी बोलाउनु भएको पनि होइन। मलाई त पात्रो ल्याएर सत्यनारायण भगवानको पूजा गर्छु, घरमा यसो पूजाआजा नगरेको पनि धेरै दिन भयो, पूजा गरिदिनुहोस् न भनेर बोलाउनु भएको थियो। र अब अहिले शुक्र अस्त भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पूजा गर्न असमर्थ भएको कारणले गर्दाखेरि मैले भाकल चाहिँ उठाइदिएको।
अच्छा, त्यहाँबाट चाहिँ तपाईँ आउनुभयो।
हजुर, त्यसपछि म घरमा फर्केर आएँ र
अच्छा, रोजन छेत्री चाहिँ त्यहाँबाट चाहिँ बादमा आएर चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो भिडियो बनाएको हो।
हजुर उहाँले त्यो पछि आउनुभएको रहेछ, उहाँको अब घर हो, उहाँलाई आउने अधिकार छ, त मलाई चाहिँ थाहा छैन त्यो विषयमा चाहिँ।
ए हजुर।
र अब भाइले चाहिँ रोजन छेत्रीले चाहिँ ऋषि कोइराला पण्डितजीले चाहिँ मेरो जिउँदैमा काजक्रिया गर्यो भनेर भन्नुभएको रहेछ र यो चाहिँ मबाट बिल्कुल भएको होइन। र मलाई अहिले एकदमै मलाई मानसिक यो तनाव भइरहेको छ।
अच्छा, अनि किन?
अब हेर्नुहोस्, म आफै सुगर पेसेन्ट, मेरो स्टोनको अपरेसन गरेको छ। म कहीँ कतै जाँदाखेरि पनि म हेर्नुहोस्, म जताततै खाँदिनँ, मेरो स्वास्थ्यको कारणले गर्दाखेरि बरु घरमै आएर खाना खान्छु, म पानी साथमै बोकेर जान्छु।
हजुर।
र घरमै आएर खानुको कारण चाहिँ अब मरमसलाहरू कतिवटा खानेकुरो मलाई पचाउँदैन, नपच्ने हुँदाखेरि चाहिँ मेरो घरमै नै मेरो आमा हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, उहाँहरूले मलाई बनाएर दिनुहुन्छ र घरमै आएर म खाने गरेको छु।
अच्छा, अनि दाजु अब यो हाम्रो सिटोङ अहिले धेरै विकसित भइरहेको छ है। यो जुन चाहिँ अब घटनाले सिटोङ एकदम पछाडि गएको जस्तो अब महसुस सबैले गरिरहेको छ।
हजुर,
सायद त्यो दिन तपाईँलाई त्यो अब जुन चाहिँ शुद्धि कार्य जुन चाहिँ रोजन भाइको गर्नु लगाएको भए तपाईँ गर्नुहुन्थ्यो?
म गर्न सक्दिनँ, एकदमै गर्न सक्दिनँ, किनकि जिउँदो मान्छेको काजक्रिया हुँदै हुँदैन, शुद्धिकरण हुँदै हुँदैन। अब शुद्धिकरण मैले यदि त्यहाँ गरेको छु भने त, गरेको हो भने त हेर्नु, सेतो लुगा लगाएर बस्नुपर्छ, केश मुण्डन गर्नुपर्छ, अनि फेरि यस त्यहाँ होमादि गरेको हुनुपर्छ। त्यो होमादिहरू केही भएको छैन, यज्ञहरू केही राखिएको छैन, त्यता गाउँलेले पनि त्यो प्रमाण गरिदिनुपर्छ मेरो साथमा।
अच्छा, अनि दाजु अन्तिमतिर अब दुई पक्षमै अब एउटा विवाद आइरहेको छ, तपाईँमाथि पनि आरोप लागिरहेको छ, समाजको पनि अब यतै बदनाम भइरहेको छ है। अब जुन चाहिँ अब जो अब रोजन भाइको बुहारी छ, अब उहाँ विश्वकर्मा हुनुहुँदो रहेछ है, उहाँहरूलाई चाहिँ सबैलाई एउटा के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, म चाहिँ भन्न चाहन्छु अहिले 21औं शताब्दीमा जातपातको हामीले भेदभाव कहिले पनि गर्नु हुँदैन, त्यो एकदमै भुल हो। किनकि मेरो पनि छोरी छ, मेरो पनि छोरा छ, भोलि छोराले के जाति ल्याउला, छोरी को जातिमा जाला, त्यसमा त म पनि बाँच्नुपर्छ नि। अहिलेको समयमा जातीय भेदभाव बिल्कुल राख्नु हुँदैन, म चाहिँ बिल्कुल राख्दिनँ यसरी। मलाई कसैले बोलाउनु भएको खण्डमा म प्रत्येक जजमानकोमा म भ्याएसम्म म पुगि नै रहेको छु।
अच्छा, अनि दाजु अब जुन चाहिँ अब तपाईँहरूमाथि एउटा अब उजुरी दर्ता गरेको थियो, त्यो दर्ता गरेको अनुसार के तपाईँहरूमाथि उजुरी लागेको छ हिजो सुबुकबाट?
हजुर, हामीलाई अब जो मैले जो कर्म गरेको थिएँ, भनौँ कर्म गर्न बोलाउनु भएको थियो, सत्यनारायण भगवानको पूजा गर्न बोलाउनु भएको थियो त्यो घरमा।
हजुर।
अब सत्यनारायण भगवानको पनि पूजा गरिनँ मैले, त्यहाँ काजक्रिया पनि गरेको छुइनँ, केही प्रमाण पनि छैन। यदि अब त्यस्तो प्रमाणिक खोज्नुहुन्छ भने चाहिँ यसमा अब पुलिसले आएर यसरी छानबिन गर्नुभयो भने ठिक छ, तर मैले त्यहाँ त्यस्तो नराम्रो काम केही पनि गरेको छुइनँ, भविष्यमा म गर्ने पनि छुइनँ, गर्दिनँ पनि।
अच्छा अच्छा, अनि अन्तिमतिर दाजु अब के भन्छ, जो अब वीरेन्द्र रसैलीज्यूले भन्नुभएको छ कि अब जसमा कि तपाईँहरूले एउटा कास्टमाथि यत्रो ठुलो अत्याचार गर्यो भनेर उहाँहरूलाई चाँडै नै कठोर कारबाही हुनुपर्छ भन्नुहुँदैछ है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हेर्नुहोस्, जो छ सत्य कुरो छ, यो सत्य कुरोको चाहिँ हजुरले छानबिन गरिदिनु उत्तम हुन्छ।
अच्छा
किनकि मलाई त अहिले चाहिँ मानसिक यो दबाउ परिरहेको छ। अब हेर्नुहोस्, म आफै बिरामी छु, म सुगरको पेसेन्ट हो, मेरो अपरेसन भएको छ, किडनी, मेरो गल ब्लाडर छैन, मेरो स्टोनको अपरेसन गरेको छ। त्यसले गर्दाखेरि म खाना खानु पनि म हेर्नुहोस्, म बाहिर खान सक्दिनँ, घरमै आएर खाना खानु परिरहेछ। मलाई अहिले मानसिक एकदम चिन्ता भइरहेको छ, मानसिक तनाव भइरहेको छ।
अच्छा, भनेपछि यो जुन चाहिँ छ यो एउटा भनेपछि पूजा गरेकोमै रोजन छेत्रीले चाहिँ यो मेरो शुद्धिक्रिया गरिदियो भनेर चाहिँ उहाँले भन्नुभएको भनेर स्पष्ट भन्न चाहनुहुन्छ तपाईँ?
हजुर उहाँले, हजुर अब सायद रोजन भाइले यो कुरो बुझ्नु भएन।
अच्छा,
अब हेर्नुहोस्, जिउँदो मान्छेको काजक्रिया गरेको हुन त त्यही सेतो कपडा लगाएको हुनुपर्छ। अब टिका पनि सेतो लगाएको छ। अब पूजामा चाहिँ सेतो चल्दैन, पूजामा चाहिँ रातो चल्छ। अब मरो कार्यमा चाहिँ सेतो चलाउँछ, त्यहाँ त सेतो अक्षता पनि चलाएको छैन।
हजुर भन्नुहोस् त,
हजुर
भन्नुहोस्।
अब रोजन छेत्री भाइले जो मलाई जुन अभियोग लगाउनु भएको छ, मेरो जिउँदै मान्छेको काजक्रिया गरिदियो भनेर भन्नुभएको छ, तर यो चाहिँ एकदमै अफवाह हो। अब भाइले चाहिँ स्पष्टीकरण दिनुपर्छ, मैले यहाँ त्यहाँ पूजा गरेको थिएँ कि या त मरौ कार्य गरेको थिएँ। मरौ कार्य त मैले गरेको होइन। अब भाइले यसमा बुझेर सोच विचार गरेर छानबिन गरेर भाइले बोलिदिनु भएको राम्रो हुन्थ्यो। किनकि म यो सिटोङ 1 2 3 तिनै समष्टिको म एउटा पुरोहित भएको कारणले गर्दा म सम्पूर्ण घर परिवारमा जान्छु अनि रोजन भाइ अनि उहाँको दाम्पत्य जीवन सुखमय रहोस्, शान्तिमय मिलोस्, मिलेर बसुन्, उहाँहरूको मेरो नै यही शुभेच्छा शुभकामना छ।
अच्छा, हुन्छ दाजु, यसरी तपाईँले सत्य कुरा जानकारी गराइदिनु भयो हाम्रो दर्शकहरूलाई है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अनि दर्शक पनि अहिले घरि म आएको छु सिटोङ 3 अन्तर्गत पर्ने लाठपञ्चर ऋषि कोइराला जो हुनुहुन्छ, उहाँ पुरोहित हुनुहुन्छ है। उहाँकै घरमा म केही दिन अगाडि यो जाति भेदभाव विषय लिएर आगो बलिरहेको छ भने यही विषयमा जानकारी लिनको लागि आएको थिएँ। अनि अहिलेसम्म हाम्रो समय दर्पण हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो समय दर्पण हेर्दै गर्नुहोस् होला। अनि जो उहाँहरूको आमा बाउ छ है रोजनको, अनि रोजन भाइसँग पनि म तपाईँहरूको समक्षमा अघि ल्याउने छु भन्दै अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद।